नमस्कार, शिक्षक म भोला बस्नेत। व्याकरणको पहिलो चरणमा आजको कक्षामा म विद्यार्थी भाइ बहिनीहरूलाई नेपाली व्याकरणमा वर्ण, अक्षर र शब्दको चिनारी बनावट सम्बन्धी आजको कक्षामा छलफल गर्दैछौँ। भाइ बहिनीहरू, हामी आजको कक्षामा वर्ण, शब्द र अक्षर सम्बन्धी हामी छलफल गर्नेछौँ र भाइ बहिनीहरू ध्यान दिएर सुन्नुहोस्। वर्ण भनेको मानिसको मुखबाट निस्किएको ध्वनिलाई बुझाउन प्रयोग गरिने चिन्ह नै वर्ण हो। जस्तै अ, आ, इ, क, का, कि आदि। नेपाली भाषामा दुई किसिमका वर्णहरू पाइन्छन्। ती निम्नलिखित रहेका छन्। पहिलो स्वर वर्ण र दोस्रो व्यञ्जन वर्ण। स्वर वर्ण भनेको जुन वर्ण सिधै सजिलोसँग मुखबाट बोल्न सकिन्छ त्यसलाई स्वर वर्ण भनिन्छ। नेपालीमा अ, आ, इ, ई, उ, ऊ, ए, ऐ, ओ, औ, अम, अ जस्ता स्वर वर्णहरू प्रचलनमा छन् भने व्यञ्जन वर्णमा रहेका छन्। जस्तै मान्छेको मुखबाट आएको सासले कतै न कतै बाधा बेहोरी बोलिने वर्णलाई व्यञ्जन वर्ण भनिन्छ। नेपालीमा निम्नलिखित 36वटा वर्णहरू प्रचलनमा छन्। जस्तै क, ख, ग, घ गर्दै क्रमशः ज्ञासम्म, क, ख, ग, घ गर्दै ज्ञासम्म रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै गरी अक्षरमा जस्तै अक्षर भनेको के हो त भन्ने सन्दर्भमा यहाँ हामी छलफल गर्दैछौँ। अक्षर वर्णभन्दा माथिल्लो भाषिक इकाइलाई अक्षर भनिन्छ। एक झड्कामा बोलिने एक वा एक भन्दा बढी वर्णहरूको समूह नै अक्षर हो। कान, काम, काल एकै झड्कामा बोल्न सकिने शब्द हुन्। यी तिनैवटा शब्द एक अक्षरले बनेका हुन्, किनभने यिनलाई मुखबाट बोल्दा क्रमशः कान नमा हलन्त, काम मलाई हलन्त गरेर आदि बनाएको छ, काल ललाई हलन्त दिएर काल आदि बनाएको छ, जस्तो हामी सुनिन्छ, यस ढङ्गले हामी सुन्छौँ भने। त्यस्तै गरी अक्षर बन्नका लागि स्वर आउनै पर्छ, व्यञ्जन एक्लै आएर अक्षर बन्दैन। त्यसै गरी निम्नलिखित उदाहरणबाट हामी यहाँ बुझ्दछौँ र पहिलो रहेको छ स्वर वर्णबाट बनेका अक्षर, त्यस्तै गरी लगेर स्वर र व्यञ्जन वर्णबाट बनेका अक्षर। अब स्वर वर्णबाट बनेका अक्षर जस्तै अ, आ, इ, उ, ए, ओ भने स्वर वर्ण र व्यञ्जन वर्णबाट बनेका अक्षर हलन्त म, ममा हलन्त लागेको छ, हलन्त म प्लस अ, त्यस पछाडि बनेको अक्षर म। त्यस्तै गरी यतापट्टि रहेको छ अक्षर, यतापट्टि रहेको छ जस्तै अक्षरमा आ, अनि यतापट्टि छ जस्तै मानौँ यसलाई हलन्त ख प्लस आ, त्यसलाई हामी के भन्छौँ? खा। त्यस्तै गरी लगेर स्वर वर्ण व्यञ्जन वर्णबाट बनेका अक्षर यहाँ हामी प्रस्तुत छलफल गर्दैछौँ। हलन्त क प्लस इ बराबरी के हुन्छ? कि। हलन्त क भनेको क आदि भयो प्लस इ। अब जस्तै गरी यतापट्टि रहेको छ, जस्तै स्वर वर्णमा इ छ, यतापट्टि रहेको छ के त भन्दाखेरि व्यञ्जन वर्णमा क, क र इ, जस्तै हलन्त क प्लस इ बराबर कि भयो। त्यस्तै गरी हलन्त ध प्लस त्यस पछाडि स्वर वर्णमा उ बराबरी के हुन्छ? हलन्त ध प्लस उ बराबरी धु। त्यस्तै गरी हलन्त र प्लस ए बराबरी रे, हलन्त प प्लस ओ बराबरी पो। यहाँ के देखिन्छ भने विद्यार्थी भाइ बहिनीहरू, स्वर र व्यञ्जन वर्णबाट बनेका अक्षरहरू, यी चाहिँ स्वर वर्ण र व्यञ्जन वर्णको संयुक्त मिश्रणबाट बनेका अक्षरहरू माथि हामीले छलफल गर्यौँ। त्यस्तै गरी विद्यार्थी भाइ बहिनीहरू, अब शब्दमा हामी जाउँ। शब्द जस्तै भनेको अक्षरभन्दा माथिल्लो भाषिक इकाइलाई शब्द भनिन्छ। शब्द एक वा एकभन्दा बढी अक्षरबाट बन्दछ। जस्तै वर्णहरू मिली अक्षर बन्दछ भने अक्षरहरू मिली शब्द बन्दछ भन्ने कुरालाई हामी यहाँ उदाहरणबाट हामी प्रष्ट हुन्छौँ। विद्यार्थी भाइ बहिनीहरू, वर्ण जस्तै वर्णमा छ हलन्त ह प्लस ओ बराबरी शब्दमा हो भयो भने अक्षर सङ्ख्या कतिवटा रह्यो? हो भन्ने शब्द एउटा, ए अक्षर सङ्ख्यामा एक अक्षर। त्यस्तै गरी वर्णमा हलन्त छ प्लस आ प्लस हलन्त त प्लस आ बराबरी छाता। यो छाता भन्ने दुईवटा अक्षर भयो। त्यसरी यहाँ अक्षर सङ्ख्या कतिवटा भयो त? दुई अक्षर। त्यस्तै गरी हलन्त र प्लस अ प्लस हलन्त च प्लस अ प्लस हलन्त न प्लस आ बराबरी रचना। यो हलन्त र अनि अ अनि हलन्त च अनि अ अनि हलन्त न अनि आ बाट चाहिँ रचना भन्ने तीनवटा अक्षर रह्यो। भनेपछि अक्षर सङ्ख्या कतिवटा भयो त? तीन अक्षर। त्यस्तै गरी हलन्त ब प्लस ए प्लस स हलन्त स प्लस अ प्लस हलन्त ह प्लस आ प्लस हलन्त र प्लस आ बराबरी बेसहारा। बेसहारा। यहाँ अक्षर सङ्ख्या कतिवटा भयो त? अनि चार अक्षर। बेसहारा कतिवटा अक्षर भयो त? चारवटा अक्षर भयो। यसै गरी यस प्रकार अक्षर अनि वर्णभन्दा ठुलो र सबभन्दा सानो भाषिक इकाइ हो भन्ने थाहा पाउन हामी सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, शब्द बन्नका लागि अक्षरहरूको समूहले अर्थ बुझाउनु पर्छ भने शब्द स्वतन्त्र रूपमा प्रयोग हुन्छ। जुन जस्तै जुन, जुनेली, पूजा, पुजारी आदि स्वतन्त्र रूपमा प्रयोग हुन सक्ने र अर्थ भएका शब्द हुन्। तर तिनमा जोडिएर आएका एली, आरी स्वतन्त्र रूपमा प्रयोग हुन सक्ने र अर्थ नभएकाले शब्द होइनन्। भने विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो क्लासमा हामी के कुरामा रह्यौँ त भने वर्ण, अक्षर र शब्द सम्बन्धीको चिनारी र बनावटको बारेमा हामीले आजको क्लासमा छलफल गर्यौँ। भने विद्यार्थी भाइ बहिनीहरू, यो वर्ण, अक्षर र शब्द सम्बन्धी हामीलाई जानकारी हुन जरुर रहेको छ र विद्यार्थी भाइ बहिनीहरूले ध्यान दिएर सुनेर यो कुराहरू, यो वर्ण, अक्षर र शब्द प्रष्ट रूपमा चिन्नुहुनेछ भन्ने मैले आशा लिएको छु र आजको क्लासबाट म भला बस्नेत बिदा हुन्छु। नमस्कार।